हेलो, गुड मर्निङ, नमस्ते, सेवा। अनि मेरो च्यानलमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ मर्निङमै भिडियो बनाउँदैछु। आज मर्निङमै भिडियो बनाउँदैछु भन्दा नि भर्खरै उठेर म भिडियो बनाउँदैछु। हिजो सुतेको हामी 4 बजेतिर सुतेको, अहिले 7 बजेतिर उठ्यो फाइनली होइन। 7 बजेर 9 मिनट गइसक्यो। अनि त्यही हो, अब आज हिजो पढेर आएदेखि कामसाम भ्याएर आएर सुतेको। अनि आज शनिबार, अनि आज पनि छुट्टी, भोलि आइतबार, भोलि पनि छुट्टी। त्यही भएर चाहिँ आज मजाले सुतेको। यस्तो सुत्यो, खै जति सुत्यो पनि जिउ मात्र दुखिरहेको हुन्छ। बाहिर के भए संसारमा, बाहिरको संसारमा के भएको छ केही थाहा छैन। हिजो सुतेकोदेखि रातभरि सुत्यो अनि आज उठ्यो। हुन त 4 दिन नसुतेको हो नि त, फेरि 4 दिन नसुतेको। अनि आज बल्ल निन्द्रा चाहिँ पुग्यो। निन्द्रा पुगेर पनि शरीर ओछ्यानमा सुत्दा धरी शरीर शान्त छैन, शरीर दुखेछ, यता दुखे, यता फर्के उता फर्के दुखेछ, यता फर्के यतै दुखेछ, उता फर्के उतै दुखेछ। अनि त्यही पनि अब चाहिँ उठ्न पर्यो होइन, अब खाना पनि खानु पर्यो। हामीले हिजो बिहानको 8 बजीतिर खाना खाएको, अब अहिले 7 बजिसक्यो भनेपछि 22 घन्टा त 23 घन्टा त अलरेडी भइसक्यो। अब 8 बजे ठ्याक्क 24 घन्टा हुन्छ हामीले खाना नखाएको। 16 घन्टा फास्टिङ बस्नुपर्छ भन्छ, तर हामीले त 24 घन्टा 25 घन्टै फास्टिङ बस्ने भयौँ। ल ठिकै छ, त्यो पनि कहिलेकाहीँ बस्न पर्छ होइन। अब खाना मात्रै ठुलो कुरा होइन, सुत्न नै पर्यो। बल्ल 4 दिनको निन्द्रा पुग्यो आज चाहिँ, फाइनली पुग्यो निन्द्रा। अब खाना बनाएर खाइन्छ, अनि त्यसपछि भेटौँला है त, बाई बाई। अब आज चाहिँ तरकारी बिडिया बनाइन्छ, बिडिया र आलु। कतिलाई थाहा छैन होला बिडिया र आलु भनेको होइन, अब तराईमा बस्नेहरूलाई मात्रै थाहा हुन्छ भनौँ न। यो पनि ठुलोबाले पठाइदिनु भएको। ल अब यो र आलु अघि नै मैले उसिन्न राखिसकेँ। अब यो बिडिया र आलु त्यसपछि बनाउने हो आज चाहिँ खाना, अनि त्यसपछि खाने हो। लास्ट भोक लागे जस्तो भएछ अहिले चाहिँ। ल अब चाहिँ हामी खाना लाग्दै हो खाना होइन। हाम्रो चाहिँ तरकारी पनि रेडी भयो, भात पनि रेडी भइसक्यो, चटनी पनि रेडी भइसक्यो। अब चाहिँ हामी खाना लाग्दै हो। र हिजो पनि यति बेलै खाएको, आज पनि यति बेलै खाँदैछौँ हामी चाहिँ फाइनली होइन। अनि कस्तो लाग्दैछ आज फर्स्ट टाइम बिडियाको तरकारी बनाएको छु, उसले फर्स्ट टाइम खाएको रे।
म त पहिलोचोटि हो खाँदै।
फेरि त हेर हेर फर्स्ट टाइम हो, कस्तो लागेको छ? अब के भने यस्तो हो, मलाई चाहिँ मिठो लाग्छ, अब साथीलाई कस्तो लाग्छ थाहा छैन, बनाउन पनि जाने कि छैन थाहा छैन। यस्तो भए तरकारी त हुन त नेपालमा नि यसरी नै बनाएर त खाएको मिठो हुन्थ्यो। कस्तो लाग्यो?
मिठो
मिठो लाग्यो? मिठो नलागे नि मिठो लागेर खाऊ अब।
मिठो छ।
ल अब खाएँ ल, हामीले पनि खाना चाहिँ खाएँ ल। तातो तातो छ। यो बिडिया चाहिँ ठुलोबाले भन्नुभएको थियो सोपको सागमा होइन ठुलोबा, सोपको सागको बिडिया है। मैले खाँदैछु, मिठो भए। अब तपाईँले बनाएको जस्तो चाहिँ अलिक नपुगेको हो कि मरमसला, नमिठो भएको छ। ल खाएँ ल, खाएँ नि फेरि मैले। लाजवाब भए, जबरजस्ती आयो। ल खाएन, म खाएपछि भेटौँ ल। ल हामीले चाहिँ खाना पनि खाइसक्यौँ होइन। अनि त्यसपछि तरकारी एकदम मिठो भयो एकदमै। यो खाँदाभरि मलाई ठुलोबाको याद आयो। ठुलोबाले एकदम यसरी नै बनाएर खुवाउनुहुन्थ्यो होइन। अनि अब बनाएर खुवाउने त ठिकै छ, यहाँ नेपालदेखि यहाँसम्म ठुलोबाले अब हुन्छ नि त बनाएर पठाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद ठुलोबा। अनि त्यही हो, तरकारी चाहिँ एकदमै अब सधैँ मासु यताउता हुन्थ्यो, अनि कहिलेकाहीँ मुख फेर्नको लागि है तरकारी पनि एकदमै एकदमै मिठो भयो। आज छुट्टीको बेलामा बसेर खाइयो। यो आएको त अब झन्डै अस्ति नै 2 हप्ता अगाडि आएको के अरे, अब पकाएर खाना नि भ्याएको थिएन। फाइनली आज पकाएर खाइयो, मिठो लाग्यो होइन। अनि त्यही हो, मिठो लाग्यो। जे होस् नेपालमै छु जस्तो लाग्यो क्या मलाई चाहिँ यो खाँदाखेरि, किनभनेदेखि अब यहाँ पाइँदैन नि त, यो चिज किन्न पाइँदैन। अनि त्यही माथि अब यसरी खाँदाखेरि मजाले के म नेपालमै छु या जापानमा छु जस्तो लागेन। ल धेरै धेरै धन्यवाद ठुलबा। अनि त्यही हो, आजको भिडियो चाहिँ अब यस्तै यस्तै। अब एकछिनमा हामी चाहिँ रेडी भएर कपाल सपाल धुने, अनि त्यसपछि बाहिर जानुपर्ने हुन्छ। हेर्दै गर्नु होला हामी कहाँ कहाँ जान्छौँ भनेर। गुड इभिनिङ भन्दाखेरि फरक पर्दैन, किनभनेदेखि मैले बिहान भिडियो सुरु गरेको थिएँ अनि अहिले फाइनली कति बजिसक्यो भन्दाखेरि 8 बज्न लागिसक्यो, 7:30 भइसक्यो होइन। हामी कतै पनि गएनौँ, यत्तिकै सुतेरै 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 गयो। जान त भनेको अब फेरि हावा यस्तो चलेछ, यति धेरै चलेछ कि यो हावाले उडाएर हामीलाई उहाँ समुद्रमा पुर्याउँछ जस्तो लाग्यो। त्यही भएर हामी निस्केनौँ, हामीले क्यान्सल गऱ्यौँ। रेडी भइसकेको थियौँ तर फेरि क्यान्सल गऱ्यौँ, हामी चाहिँ फाइनली नजाने भयौँ होइन। अब चाहिँ हामीले अब के भन्ने साँझको फेरि खाना खानै पर्यो, तर हामी आज खाना खाँदैनौँ। हामीले के खान्छौँ भनेदेखि आज हामी पानीपुरी चटपटे खाने भन्ने सल्लाह छ। यो खाने भनेर सल्लाह त हुन्छ तर टाइमै नहुने कि, खालि अब टाइमै नहुने। अनि आज चाहिँ खाना लाग्दैछौँ। Let's see. भोलि जान्छौँ के अरे उता बजारतिर चाहिँ, अनि त्यसपछि भोलि सँगै जाउँला है त। हाम्रो चाहिँ पानीपुरी चटपटे पनि भइसक्यो रेडी। अब हामी खान लाग्दै हो, आउनुहोस् हामीहरूसँग खानको लागि। यहाँ हेर्नु हाम्रो पानीपुरी चटपटे रेडी भइसक्यो।
जुस खाने।
जुस खाने कप पनि ल्याउन। ल हामी चाहिँ अब चट्टसँगले पानीपुरी चटपटे खानुपर्ने हुन्छ, किनभनेदेखि धेरै दिन भयो नखाएको, त्यही भएर खानुपर्ने हुन्छ। ल अब चाहिँ हामी खाने तर्खरमा छौँ। ल अब हामी खाएँ, ल अब हामीले खाएँ नि, फेरि खाइसक्यौँ, खान लाग्दैछौँ। चट्टसँगले अब यहाँ पानीपुरी यसरी टिपिन्छ होइन, अनि त्यसपछि यसरी खाइन्छ। ला जवाब ठिक छ, भेरी गुड। बनाएको सबै उसैले हो, फेरि यो मैले फुर्याउने काम मात्रै गरेको नि।
एकदम
ला जवाब चटपटे र पानीपुरी
कडा। अब यसमा डुबाएर खाम्ला, यो हल्लाउनको लागि मात्रै राख्नेलाई यहाँ।
ला जवाब खाउने ओसी छ। आज फेरि धनियाँ पनि छ कि, हामी आफ्नैले उब्जाएको यो धनियाँ। फेरि आधा घन्टा रेडी भयो यो सबै। यो के अरे यो के भन्छ धनियाँ, सबै कुरामा धनियाँ देख्न सक्नुहुन्छ। यहाँ धनियाँ यो भनेको हाम्रो आफ्नै के भन्छ आफैले उब्जाएको धनियाँ है फेरि यो।
बारीमा उत्पत्ति
आँखा हेर्नु, आँखा हेर्नु। ल अब चाहिँ हामी खान्छौँ। चटपटे पनि खाऊँ, चटपटे पनि। त्यसपछि सही भयो।
है।
यो कति बेला खाएर भ्याउने हामीले?
अब खाने।
ल अब हामी खान्छौँ, पछि भेटौँला। ल बाई बाई, भोलि भेटौँला। अब भोलि भेटौँला। अब चाहिँ हामी भोलि चाहिँ बाहिर जाँदैछौँ यसो सर सामानहरू लिन, अनि भोलि भेटौँला। ल ओके, बाई बाई। हेलो, आज चाहिँ भोलिपल्ट भयो होइन। आज चाहिँ आइतबारको दिन। अनि हिजो भिडियो मैले आधा मात्रै कम्प्लिट गरेको थिएँ होइन, आधामा मात्रै। अनि त्यसपछि त्यही हो, भोलि भेटौँला भनेको थिएँ। Good morning, good afternoon साँच्चै। अनि त्यही हो, हामी चाहिँ अब बाहिर निस्किन लागेको सामानहरू ल्याउनको लागि होइन। अब यसो कता कता गइन्छ हेर्दै गर्नुहोला। गुड आफ्टरनुन सबैजनालाई। अनि हामी चाहिँ बाहिर जान लाग्दै हो। मौसम एकदमै आज पनि सुहाना छ मौसम, हेर्नु न पुरै यस्तो छ मौसम। कता जाँदै हो? बाहिर। ल बाई बाई, अब वहीँ पुगेर चाहिँ भेटौँला। सरर मौसम हेर्न सक्नुहुन्छ, पुरै हरियाली छ। हामी यो बाटो पहिला पनि हिँडिरहेको, देखाइरहेको यो बाटो होइन।
फल्ने बेला होला यो। हो।
त्यही हो, हामी चाहिँ जाँदैछौँ।
यहाँ त पछि फल्छ, अलि पछि नै फल्छ।
पहिलो प्रेम हौ तिमी।
ल है ल
के अरे
एउटा गीत लहनाले
बहनाले तिन्जलको सम्झना छुटेपछि तिर्सना, जिन्दगानी दर्पण छाया। बाई बाई। अब यहाँ रोड आइपुगिसक्यो। हेलो हेलो, तिमीहरू कहाँ आएको?
हेलो, यो के हो यस्तो?
खै के रहेछ, के फ्रुट्स होला हौ यो?
के हो यो? ए हो,
ल हामी चाहिँ फाइनली गेमुसुप्पा आइपुगिसक्यौँ होइन।
आइपुग्यौँ।
ल अब यहाँ नजिक चाहिँ सामानहरू लिउँ।
यो एउटा हाल न टमाटर अपरेसन गरे जस्तो छ। हेर न,
पबीले यस्तै खालको भनेको के होइन, यही टमाटर होइन, यो पाक्दै पाक्दैन जस्तो लाग्छ हेर्दाखेरि। हेर न, बोक्रै मोटो हो।
हेर बबी, अपरेसन गरे जस्तो।
ए टमाटरलाई अपरेसन गरेको रे उहाँले भनेको है यो कुरा। फेरि पहिला हेर त,
टमाटर अपरेसन।
यो अपरेसन गर्दाखेरि ऊ फेरि थियो त्यहाँ। ल अब चाहिँ हामी यहाँ सामानहरू लिँदैछौँ है। म त साइकलमा पुरै हाँकेर हिँड्थेँ क्या त्यति,
एउटा नियम पालन गरिने। ला बुढा बाजेले वइटे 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 भन्दै तिमी हिँड्नु।
एउटा नियम पालन गरेनौँ रे। हामी चाहिँ नेपाली पसल पनि आइपुगिसक्यौँ। यही हो नेपाली पसल। नमस्ते, सन्चै होइसिन्छ ढोग्दिया।
नमस्ते। हजुर सन्चै। ढोक दिया। यस्तो छ मोबाइल, यसरी फालेर फ्यात्त फालेर फेरि छोप्न जान्छ।
अब धेरै दिन छैन त मोबाइल आउनु पनि।
हेर अहिले के भन्ने सोचिरहेको थिएँ, पुग्ने थियो त पैसा मेरो।
अब चाहिँ यहाँको काम पनि भ्यायो, भारी बिसाउने, भारी बिसाउँदै हामी चाहिँ यहाँ नजिक बसेर सामानहरू हेर्न सक्नुहुन्छ, यहाँ नजिक छ।
किन गर्दा के अरे, त्यो गरे ऊ भयो त
मान्छेहरू हेर्न सक्नुहुन्छ यहाँ छ। म एकदमै पानी पर्ला जस्तो भइरहेको छ। अब यहाँबाट पनि हिँडेको हामी नेपाली पसलमा पनि काम भ्यायो, अब हिँड्न लाग्दै हो।
लिएन।
अरिगातोको जाइमास, खै बिस्कुटको खोल पनि देखाउ त यता, कोकोनट बिस्कुट।
कोकोनट होइन हो कि के भन्छ त्यो लेक साइडको बुढाले के भन्छ हौ?
खोइ के भन्छ मलाई थाहा छैन। यहाँ कोकोनट लेखेको चाहिँ छैन, लेखेको हुन्थ्यो,
खायो, पानी पर्यो,
पर्दैन यो पानी।
छिटायो झन्।
ल हामी चाहिँ यहाँ नेपाली पसलबाट पनि हिँडेको। कोकोनट बिस्कुट भारी हेर्नु। ल बाई बाई। हाम्रो खानाजावा एकी स्टेसनमा हामी आइपुगिसक्यौँ। पानी परिसक्यो, घर पुग्ने बेलासम्म पानी नपर्दै हुन्थ्यो। आकाश कराइरहेछ।
5:44 भएछ। होइन, पानी छिन जुममा लिएर
5 बजेर 44 मिनट भइसकेको छ हाम्रो यहाँको घडीमा।
44।
हेलो, हामी चाहिँ फाइनली घर आइपुगिसक्यो सामानहरू लिएर होइन। तर सामानहरू घर त लिएर आइसक्यौँ, तर एउटा काम भयो, अर्को काम भएन।
आज काम सबै भ्याउनै पर्छ।
हाम्रो उहाँ पबिसानको काम चाहिँ भ्याएको छैन, किनभनेदेखि अघि पैसा निकाल्ने बेलामा पासपोर्ट बिर्स्यो, उसले पासपोर्ट बिर्स्यो, त्यही भएर फेरि हामी जान लाग्दै हो।
अनि यहाँ झन्
अब आज काम सबै भ्याउनुपर्छ क्या, आज काम भ्याएन भने त फेरि भोलि गाह्रो हुन्छ। भोलिदेखि त फेरि पढाइ, अनि त्यसपछि काम, पढाइ काम गर्दाखेरि त हामी कतै पनि जान भ्याउँदैन। त्यही भएर सबै आजसम्म सबै काम भ्याउन पर्छ। हामीले सामानहरू लिएर आएको चाहिँ यहीँ यहाँ सामानहरू यहीँ नजिक यो चाहिँ प्राउन भइहाल्यो के अरे। अनि त्यसपछि सामानहरू सबै कुरा ल्याएर अब यत्रो सामान ल्याउँदाखेरि पनि अझै पुगेको छैन क्या, सामान अझै ल्याउनु पर्ने छ क्या भनेपछि ए भगवान, कति धेरै कति धेरै खाना पर्ने हो।
अब एक मलाई देखाउ त, अब एक महिना किन्दैनौँ हामीले।
बस यो भनाइ मात्रै हो, खै यता हेर त, यो भनाइ मात्रै हो।
तर यो आज के सबै के खास हामी त्यो बोडी र प्याज अनि काँक्रो र मासु लिन गएको खास
फ्रोजन उयो लिन गएको हामीले खासमा यो केराउ अनि त्यसपछि बोडी लिन गएको पाएन। यो एउटा यो ठुलो खालको बोडी र यो केराउ मात्रै लिएर आयौँ होइन। तर हामीले त्यो उयो चाहिँ पाएनौँ कि, यो त्यहाँ छ है हामीसँग, बोडी चाहिँ पाएन।
बोडी
अब चलेगा, त्यो नहुँदा पनि चलिरहेको थियो होइन। ल ठिकै छ, ल हामी चाहिँ अब बाहिर गएर आउँछौँ है त, बाई बाई। काम भएन होइन त, आज नि काम भएन, ब्याङ्कमै जानै पर्ने भयो।
भएन भोलि।
यस्तो झ्याउ हुन्छ कि यस्तो हुँदाखेरि अब पढ्न जानु पऱ्यो, अनि फेरि यस्तो भइदियो लास्टै झ्याउ हुन्छ। अब केही छैन, अब भोलि अब पढ्न जाने बेलामा चाहिँ उतातिर गएकोमा गएर चाहिँ अनि फेरि ब्याङ्कमा गएर सबै मिलाउन पर्ने भयो। त्यही एउटा लास्टै झ्याउ भयो। दाइसँग चाहिँ सामानहरू लिएर अनि त्यसपछि भेटौँला। हामी चाहिँ यहाँ नजिक ब्यागको खोजीमा हो। अब जुन लुगाहरू छ नि, अब मोटो मोटो कपडाहरू, त्यसलाई थन्काउनु पर्ने हुन्छ।
अनि त्यो थन्काउनको लागि चाहिँ हामी यो हेर्नु लाउरेको लगेज जस्तै हाम्रो लुगा त यहाँ त ए टनाटन मजाले अट्छ।
यो त अलि च्याप्टिन सक्छ, यही ठिक छ।
यो त होइन उ यस्तो यो वाला है, खै यसरी तन्काएर देखाउँदा जाडोको कपडा त आनन्दले के यहाँ त मै अट्ने रहेछ यार, त्यस्तो खालको झोला खायो त। कति हो यसको? इनफ से ज्यादा फुल भए। यो क्यान्सल, यो क्यान्सल, त्यो क्यान्सल। अब यसमा त ए भगवान् बाजे बजुराको सम्मको लुगा अट्छ, मै अट्छ भने चाहिँ सकियो, कुरै नगर अब। ल हामी फेरि गएर पनि आइसक्यौँ, अब सक्यो।
यतिको भयो।
सामानको व्यवस्था यस्तो छ, यो सबै सामानहरू अब व्यवस्था गर्नुपर्ने हुन्छ।
बिमार भेट्नु गयो भने चाहिँ यसो त्यहाँ
सामान यत्रो निकाल्दाखेरि पनि अझ यति एक जेब्रा भइसक्यो। अब त्यो सामान पनि मिलाउनु पर्ने हुन्छ। ओइ तिम्रो सामान मिलाएर भ्याइयो?
भ्याइ।
बाफ्रे, उसको चाहिँ यहाँ नजिक मिलाएर मोटो कपडा राखिसक्यो, मेरो चाहिँ उहाँ माथि। अब योहरू मिलाउनु पर्ने छ। यो नेपालबाट आएको सामानको कार्टुनहरू भइगयो, त्यो मेरो सुटकेस भयो, उसको उतातिर छ। बा सामानहरू जति मिलाउँदा पनि जति गर्दा नि हुँदैन, उफ नसकिने। ल फाइनली
एउटा कामको धन्दा लगाएर आउने, एउटा काम धन्दा लगाएर।
कपडा चाहिँ मिलाइयो। पुरै यो लाथालिङ्गा थियो, पहिलाको कस्तो भयो अहिले कस्तै।
है।
अब यो कार्टुनहरू त यो कार्टुनहरू कता फाल्ने होइन, यहाँ नजिक सामान चाहिँ पुरै भरि छ। अनि यो लुगा भइगयो, उतातिर कुनानी लुगा त्यो त्यता, यता यहाँ पबीको यहाँ त्यो ठुलो जेब्रा अघि जाडोको कपडा मोटो कपडा सबै यसमा लगाएको छ। तलको उसको त्यो सुटकेस भइहाल्यो। त्यसपछि यता सामान यो अब गर्मीमा लाउने चिजहरू भइगयो। अनि यता यो मेरो उतातिर भइगयो माथि। ल फाइनली सकियो भाइ, बाफरे यत्रो बल्ल मिलाएर भ्याइयो। फाइनली मिलाएर चाहिँ भ्याइयो। अब आजको भिडियो चाहिँ म यहीँ क्लोज गर्दैछु होइन। आज जे जति जस्तो भयो, जता जता गएर कता कता गएर आयो, अलिअलि मैले क्लिपहरू लगाएको छु, त्यति नै हेरिदिनु होला। आजको भिडियो चाहिँ त्यति नै भयो होइन। ल आज अब आज भइहाल्यो, अब भोलिदेखि अब फेरि पढाइ यो उसले गरेर त्यस्तै हुन्छ। अनि आजको लागि यति नै भिडियो, यतिन्जेल हेरेर साथ दिनुमा धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला, बाई बाई।